बाहिरबाट हेर्दा यो घर बलियो देखिन्थ्यो, तर भित्रभित्रै कमजोर भइसकेको थियो।
यहाँ के भयो?
घर अचानक चर्कियो र भत्किन थाल्यो। तपाईँले कुन इन्जिनियरबाट डिजाइन गराउनु भएको थियो? इन्जिनियरहरू पैसा मात्रै खान्छन्। म त कन्ट्र्याक्टरबाटै सबै काम गराउँछु।
ठिक छ सर, हामी बनाइदिन्छौँ।
अब के गर्ने त इन्जिनियर सर? दुई तल्ला होस्, तीन तल्ला होस् वा अझ अग्लो, सोइल टेस्ट नगरी घर बनाउनु ठुलो गल्ती हो। पहिला जमिन कस्तो छ भनेर बुझ्नुपर्छ।
त्यसपछि सुरु भयो सोइल टेस्ट। यो हो स्ट्यान्डर्ड पेनेट्रेसन टेस्ट। पहिला ग्राउन्डमा बोरहोल खनिन्छ।
बोरहोल तयार भएपछि स्प्लिट स्पुन स्याम्पलरलाई ड्रिल रडसँग जोडेर ग्राउन्डभित्र राखिन्छ। स्याम्पलरलाई बोरहोलको तलसम्म पुर्याइन्छ, जहाँबाट टेस्ट सुरु हुन्छ।
अब 63.5 किलोको ह्यामरलाई 750 एमएम उचाइबाट बारम्बार खसालिन्छ। यो ह्यामरको इम्प्याक्टले स्याम्पलरलाई सोइलभित्र धकेल्छ।
अब स्याम्पलरलाई सोइलभित्र धकेल्न सुरु गरिन्छ। पहिलो 50 एमएम पेनेट्रेसनलाई सिटिङ ड्राइभ भनिन्छ। यो भागमा लागेको ब्लोस काउन्ट गरिए पनि फाइनल क्यालकुलेसनमा प्रयोग गरिँदैन, किनभने सुरुको 150 एमएममा सोइल डिस्टर्ब भएको हुन सक्छ। त्यसैले यो भागलाई रिलायबल मानिँदैन र इग्नोर गरिन्छ। अब त्यसपछि आउने 300 एमएम पेनेट्रेसन सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। यो भागमा लाग्ने प्रत्येक ह्यामर ब्लो ध्यानपूर्वक काउन्ट गरिन्छ।
Ready, start.
एक, दुई, तिन। सबै ब्लोस केयरफुली रेकर्ड गर्नुपर्छ। यही काउन्टपछि एन भ्याल्यु क्यालकुलेट गरिन्छ, त्यसैले गल्ती हुनु हुँदैन। यो अन्तिम 300 एमएममा लागेको ब्लोसको टोटल नै एन भ्याल्यु हो। यही एन भ्याल्युले सोइल कति बलियो छ भन्ने देखाउँछ।
एन भ्याल्यु धेरै आयो भने सोइल बलियो हुन्छ र कम आयो भने सोइल कमजोर हुन्छ।
अब मैले बुझेँ, घर बलियो बनाउन पहिला जमिन बुझ्नुपर्छ। सोइल टेस्ट नगरी बनाएको घर जोखिममै बनाएको घर रहेछ।